जगत सुध्रेलान् र परिवारका मान्छेहरूले सुख पाउँछन् भन्ने कुरा पनि सपनामै मात्रै सीमित हुने भयो। पहिलाको जस्तै जाँड खाएर बौलाउन थालेर अब कहाँ छ जगते भनेर घरका मान्छेहरूलाई खोज्न बाध्य बनाउने भए। नभन्दै अब भट्टीमा गए, भट्टीमा पनि थिएनन्, कहाँ चाहिँ लम्पसार परेको होला भनेर बाह्र सृष्टि रिसाउँदै जाँदा नभन्दै बाटोमा लम्पसारै परेका रहेछन्। थुइक्क तँलाई गोरु, न आफ्नो इज्जतको मतलब छ न हाम्रो इज्जतको मतलब छ, अब यहीँ बाटोमै बिस्तारा लगाएर सुत भनेर बाले कराउँदै जगतलाई उठाएका थिए। अनि त्यसपछि सृष्टिले पनि अब भाउजूले घर छोडेर जानुभयो, अब त तपाईँलाई खुसी मिल्यो होला नि भनेर बेसरी कराइदिएकी थिइन्। तर जगत भने अझै पनि त्यो त्यसको नाटोसँग भाग्नका लागि यो सबै गरेकी हो, त्यसको कारणले गर्दा यस्तो भएको भन्दै सीतालाई नै दोष दिइरहेका छन्। बाले त अझ तैँले बुहारीलाई दोष नदे, तेरो कारणले गर्दाखेरि बुहारीले घर छोडेर गएकी हो, अब तैँले यो कुराले जिन्दगीभर पछुताउनु पर्छ भनेर बेसरी गाली गरिदिन्छन्। सृष्टिले पनि तपाईँले हिरा चिन्न सक्नु भएन दाई भनेर कराएर घर हिँड्नु भनेर बेसरी गाली गर्दाखेरि पनि जगत चाहिँ रिसाएर झन् फन्किएर एकातिर जान खोजेका थिए। अनि सृष्टिले त्यो घिसिङले खुकुरी लिएर हिँडेको कुरा भनिदिएपछि त मेरो हातमा चाहिँ दही जमेको छ र आइलाग्ने माथि जाइलाग्न मलाई पनि आउँछ, म हेरेर बस्छु र भनेर खुब तुजुक देखाएका थिए। तर सृष्टिले भने एक ठाउँमा लर खापिदिन्छ अनि बल्ल थाहा पाउनुहुन्छ, चुप लागेर हिँड्नुहोस्, मुखले बोले जस्तो सजिलो हुन्छ र घिसिङ दाइ एकदमै रिसमा छन् भन्दै जगतको सर्टको कलर समातेर तान्दै लिएर गएकी थिइन् के अरे है। अनि बा पनि सँगसँगै थिए, जगत गइरहेका थिए। दारीले बाटोमा झ्याउ गरेर झन् मेरो स्वास्नी पहिला गई, पक्कै पनि यसरी लिएर गएको होला मेरो स्वास्नी, मेरो स्वास्नी खै, मैले स्वास्नी नभएर भात खान पाएको छैन, मेरो स्वास्नी पहिला गई भन्दै त्यहाँ दिमाग खाइरहेको थियो। त्यसपछि त जगत पनि रिसाएर मेरो पनि स्वास्नी पहिला गई, अब मेरो पनि पारा तेरो जस्तै हो भनेर त जान्न म कतै पनि भनेर झन् फर्किएर भट्टीतिरै गए। सृष्टिले त रोक्न खोजेकी थिइन्, बाले भने छोड्दै जे सुकै गर्छ गर्न दे भनेर सृष्टिलाई अब दाइ दाइ भनेर नबोला, छोड्दै जे मन लाग्छ त्यसले त्यही गर्छ भनेर कराइदिइसकेपछि सृष्टि चाहिँ अहिले घिसिङले भेट्यो भने मार्छ दाइलाई भनेर चिन्ता गर्दै थिइन्। बाले भने दुई चारवटा करङ भाँचिदिन्छ अनि बल्ल यसलाई आनन्द हुन्छ कि जसरी नि मैले स्याहार्न पर्ने भएपछि जे मन लाग्छ त्यही गर्छ, ल भयो छोडिदिए यसलाई हिँड त घर भनेर छोरीलाई लिएर गए के अरे। उता फेरि सीता घनश्यामबाको घरमा अचानक पुग्दाखेरि त रमेश खुसीले एकदमै चिच्याउँछन्, अनु घनश्यामबा केसरी आमा हेर्नु त सीता आई भन्दै बोलाउन थाल्छन्। अनि घनश्यामबा र केसरी आमा बाहिर निस्किएका थिए, सीताले नमस्कार गर्छिन्। अनि माथिबाट अनु र अनुकी आमाले पनि बाहिर निस्किएर हेर्छन्। अनि अनु त सीता भन्दै सीता भएको ठाउँमा दौडिँदै आइपुग्छिन् र अचानक आउनुभयो त भनेर सोध्न थाल्छिन्। अनि म रमेशसँग चाबी लिन आएको भन्दै गर्दाखेरि कसो चाबी लिन हो र आमा नभएको घरमा त किन आए कि भनेर रमेशले सोधेका थिए। अनि त्यसपछि त सीताले के हुन्छ र म आउन हुन्न र भन्दै गर्दाखेरि हुन त अब हुन्छ नि, घर भने नि माइती भने नि तेरै हो के अरे, भए पनि आमा नभएको बेलामा किन आए कि, आमाहरू तीर्थबाट आएर काठमाडौँ बस्नु भएको छ अरे भनेर रमेशले भनेपछि अनि घनश्याम बाले नि किन आए कि त आमा नभएको घरमा भनेर सोध्न थाल्छन्। अनि त्यसपछि यत्तिकै माइत बस्न मन लाएर भन्दै गर्दा केसरी आमाले त हत्तरपत्त झोला त ठुलै ल्याएकी छस्, कतै घरमा झगडा गरेर आएकी त होइनस् भनेर सोध्दै थिइन्। तर सीताले भने होइन त्यस्तो केही पनि होइन, मलाई यत्तिकै बस्न मन लाग्यो त्यही भएर हो भनेर चाबीले रमेश भनेर मागेकी थिइन्। तर रमेशले भने कस्तो चाबीले हैछ र हो, म जान्छु तँलाई पुऱ्याउन हिँड भनेर उनले सीतालाई अघि लाउनु खोजेका थिए। अनि सीताले चाहिँ तेरो काम होला पर्दैन भनेर रोक्न खोज्दाखेरि काम भनेको कुरो त हिजो नि मैले गरे हो, आज नि गरे हो, अहिले पनि मैले गर्ने हो, केही फरक पर्दैन, तँ यहाँ आउने अनि तँलाई पुऱ्याउन म नजाने हुन्छ र भनेर भन्दै थिए। अनि त्यसपछि त अनुकी आमाले कुरोको काम नगरेर किन जानु पर्यो भनेर माथिबाट बोलेकी थिइन्। अनि अनुले आफ्नी मम्मीलाई परिचय गराइदिन्छन्। सीताले नमस्कार गरिसकेपछि अझ रमेशले भात खान छोड्ला तर सीताको साथ छोड्दैन होइन त घनश्याम बा भनेर घनश्याम बालाई सोध्छन्। अनि त्यसपछि घनश्याम बाले चाहिँ त्यो त हो भनेर लाउँछन्। अनि त्यसपछि उनले सीतालाई ल हिँड हिँड म तँलाई पुऱ्याएर आउँछु भन्दै थियो। अनुले म पनि जान्छु भन्दा पर्दैन तपाईँ जान, तपाईँलाई बेकारमा दुःख मात्रै हुन्छ, म जान्छु, योसँग एउटा कुरा पनि छ, म पुऱ्याएर आइहाल्छु भनेर सीतालाई लिएर जान्छन्। अनु चाहिँ एकदमै के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भइरहेकी थिइन्। सीता आउँदाखेरि अनुको अनुहार भने अलि मलिन देखिएको थियो। तर हेर्नुहोस् त घनश्याम बा र केसरी आमा चाहिँ अब हामीले सोचेको जस्तै भयो, पक्कै पनि सीतालाई घरबाट त्यसको पहिले निकालिदिएर फर्केर आएकी हो भन्ने उनीहरूलाई लागिसकेको छ। अब उता सीता र रमेश चाहिँ जाँदै गर्दा कुरा गर्दाखेरि सीताले के कस्तो छ भनेर अनुको विषयमा सोद्धाखेरि एकदमै राम्रो छ, अहिले त हाम्रो लभ परिसक्यो, अनुले मलाई एकदमै धेरै माया गर्नुहुन्छ, अब एक दुई दिनमा मम्मीलाई पनि भन्छु भन्नुभएको छ भन्दै गर्दा सीताले मान्नु होला त अनुको मम्मीले भन्दाखेरि किन नमान्ने हो र, आजसम्म अनुको बोली काट्न सक्नु भएको छैन अरे मम्मीले, मान्नुहुन्छ भनेर रमेश एकदमै मक्ख छन्। अनि त्यसपछि त ल म पनि एकदमै खुसी भएँ यता त्यता भनेर सीताले भन्दै गर्दा तैँले भनेर मात्रै मैले अनुलाई माया गरेको हो भन्न थाल्छन्। तर सीताले भने अब त्यस्तो भन्ने होइन, चुप लागेर अनुसँग बिहे गर्ने अनि आफ्नो जिन्दगीको नयाँ सुरुवात गर्ने भनेर सीताले भनेपछि अब अनुको परिवारले पनि मानिसकेपछि तेरो त भाग्यै चम्किन्छ, भाग्यै फेरिन्छ भन्दाखेरि रमेशले म त यो गाउँ छोडेर कतै पनि जान्न, म यो गाउँ छोडेर जाने कुरा गरेँ भने म निसासिन्छु, म सक्दिनँ कतै गएर अडिन भन्दै थिएँ। तर तैँले माया गर्ने मायालुको साथ पाइस् भने सक्छस्, नआत्ती त चिन्ता नगर भनेर सीताले सम्झाउन थाल्छिन्। अनि अब त मेरो नि बिहे हुने भयो भनेर रमेश मक्ख पर्दै थिए। अनि अब त गोरुलाई सम्हाल्ने कोही न कोही त हुनु पर्यो नि भन्दै दुईजना अब गफ गर्दै उतैतिर जान्छन्। तर यता हेर्नुहोस् त, ओहो अनुलाई भने एकदमै छटपटी भएको छ कि उनी भित्र गएर पनि त्यही अब सीतालाई म पुऱ्याएर आउँछु, योसँग काम छ कुरा छ भनेर रमेशले उनलाई जान दिएका थिएनन् नि त। त्यही कुरा सम्झिएर के गरौँ कसो गरौँ हुँदै गर्दाखेरि त उनले त चाहिने भन्दा बढी सोच्न थाल्छिन्। सीता उहाँ आफ्नो आमाको घरभित्र पस्ने बित्तिकै रमेश पनि सँगसँगै पसेका थिए। अनि तँलाई भेट्नका लागि मैले यति धेरै बहाना गरेर आउनु पर्यो, तँलाई भेट्न मैले यस्तो बहाना गरेर आउनु पर्यो, अब म तँ बिना बाँच्न सक्दिनँ, यसरी तडपिएर बस्न सक्दिनँ, मलाई लैजा भगा भनेर सीताले रमेशलाई भन्दै गर्दाखेरि अब मैले पनि त्यही सोचिरहेको छु, तर त नआत्ती सबै कुराहरू मिलाउँछु अनि त्यसपछि मैले तँलाई लिएर जान्छु भनेर उनीहरू अँगालो हालेका थिए। यही कुरा पो सम्झिएर अनु त त्यतैतिर लाग्छिन्। तर उता सीता र रमेश भने अब त्यस्तो त किन गर्थे त नि, उनीहरू त एकदमै पवित्र साथीको नातामा छन्, अब उनीहरूले एकअर्काको सुख दुःख बुझेका छन् र पो गफगाफ गर्दै ओर्दै उनीहरू गइरहेका थिए। अनि त्यसपछि त अब सीताकी आमाको घर पनि च्याट्टचुट्ट सफा सुग्घर देखिसकेपछि सीताले कसले गरेछ भन्दै गर्दा मैले भर्खरै सरसफाइ गरेर गएको, लिपेर गएको भन्दै थिएँ। अनि धेरै हामीलाई माया नगर, तेरो मायाको बोझले हामीलाई थिच्ला भन्दै गर्दा रमेशले मायाको बोझले पनि थिच्छ त, मायाले त धैर्य गर्न सिकाउँछ, खुसी हुन सिकाउँछ भन्दै खुब राम्रा कुरा गरेका थिए। ल ल भयो, धेरै मायालु कुरा मसँग गर्ने होइन, अब अनुसँग गर्ने भन्दै गर्दा रमेशले त म त अनुसँग अझै पनि खुलेर बोल्न सक्दिनँ कि मलाई त एकदमै लाज लाग्छ भन्दै थिए। अनि सीताले चाहिँ अब बिस्तारै बानी पर्छ, मसँग भन्दा पनि त अनुसँग खुलेर कुरा गर्न सक्छस् के भन्दै ढोका खोल्न लगाउँछिन्। अनि ढोका खोलेपछि उनीहरू गएका थिए भित्र। अनि सीताले ल अब जा त घनश्याम बालाई भन्ने बाटो नपार है भन्दै थिइन्। अनि त्यसपछि त के भन्ने हो र, अब म तिनीहरूको भान्जा ज्वाइँ बन्दैछु, अब त तिनीहरूले मेरो खुट्टा धोएर पानी खानुपर्छ भनेर त अब म उनीहरूको भान्जा ज्वाइँ भइसकेपछि त मलाई त कसैले पनि हेप्दैनन् होला है, मलाई सबैले रमेश बाबु भन्छन् होला है भनेर सीतासँग कुरा गर्दै गर्दा सीता पनि अलि मलिन भएर अब तँलाई कसैले पनि हेप्न सक्दैनन्, घनश्याम बाको भान्जालाई पनि कसैले हेप्छन् र सबैले नमस्कार रमेश बाबु भन्छन् भनिदिएकी थिइन्। अनि मलाई नमस्कार पनि चाहिएको छैन रमेश भनेर राम्रो तरिकाले बोलिदिए हुन्थ्यो, बास मलाई ओइ रमेशे ओइ टुरो ओइ हली नभनिदिए हुन्थ्यो, मलाई त्यति भयो अरू केही पनि चाहिँदैन भनेर रमेशले चाहिँ त्यो आफ्नो जे भए पनि आफूलाई मनमा लागेको दुःखको कुरा सीतासँग भन्दै गर्दा सीताले अब तँलाई कसैले पनि हेप्न सक्दैन के भनेर सम्झाइ बुझाइ गर्छिन्। उनीहरू त्यसरी अब त्यस्ता कुरा गरेर खुब खुसी भएर भित्र बसेका थिए। अनु बाहिर आउँछिन् र के गरौँ कसो गरौँ, भित्र जाम कि नजाम कि जाम कि नजाम कि हुँदै गर्दाखेरि उनी भित्र गएकी थिइन्। तर सीता खाटमा एक्लै थिइन्, रमेश चाहिँ चुल्हा आगो सुल्काउन लागेका थिए। अनि त्यो देख्दाखेरि अब जे होस् उनले जस्तो नराम्रो कुराहरू सोचेर भित्र पसेकी थिइन् नि, त्यस्तो त्यहाँ केही पनि थिएन, के अरे हुने कुरा पनि भएन। अनि अझ रमेश चाहिँ मक्ख परेर माया भनेको यस्तो हुन्छ देखिस्, मलाई एकछिन नदेखेर अनु छटपटाउँदै यहाँ आउनुभयो भनेर सीतालाई भनेका थिए। अनि त्यसपछि त अनि रमेशले पनि तपाईँलाई एकदमै धेरै माया गर्दो रहेछ, मलाई एकदमै खुसी लाग्यो यता त्यता भनेर तपाईँले अब रमेशको जिन्दगीमा आएर एकदमै राम्रो गर्नुभयो भनेर अब सीताले अनुलाई भन्दै थिइन्। अनि अब मेरो जीवनसाथी बन्दै हुनुहुन्छ, अनि मैले माया नगरे कसले माया गर्छ त भनेर रमेशले भन्न थाल्छन्। अनि त्यसपछि त अझ भगवान्ले जोडी माथिबाटै बनाएर पठाउँछ भन्छन् के अरे, हो रहेछ, अनुसँग जोडी बस्नको लागि पो तँसँग मेरो जोडी नबनेको रहेछ नि सीता भनेर यस्तै कुरा गरेका थिए रमेशले। अनि त्यो त हो भन्छन् र अनि मैले तँलाई छोडेर नगएको भए तैँले अनुलाई पाउँथिस् कि क्या हो, अनु जस्तो राम्रो असल केटी तैँले कुनै पनि हालतमा पाउँथिनस्, तैँले अनुलाई पाउनुमा मेरो एकदमै ठुलो हात छ, मलाई धन्यवाद भन् भन्न थाल्छिन्। अनि त्यसपछि रमेशले ल ल मैले तेरो कारणले गर्दाखेरि अनु पाएँ धन्यवाद भनिदिन्छन्। अनि त्यसपछि अब त्यो तिनजना एकदमै खुसी भएर हाँस्ने बोल्ने गर्न थाल्छन्। अनु हेर्नुहोस् त रमेश सीतासँग नजिक हुन्छन् कि भन्ने डरले गर्दाखेरि उनले मनमा अनेकौं शङ्का उपशङ्का गरेर त्यहाँसम्म आइन्। तर उनले सोचे जस्तो रमेश र सीताको बिचमा चाहिँ के नै छ र है, अब एकअर्काको सुख दुःख बुझेको भएर नै उनीहरूले एकअर्कालाई माया गर्छन्। तर अनुले उनीहरूको मायामाथि पनि अलिअलि भए नि शङ्का गर्न थालेकी छन्। यता यति सबै भएको छ, उता जगते बौलाएर फेरि उहीँ घिसिङकै घरमा गएको थियो। घिसिङले त मेरो स्वास्नीलाई मेरै घरमा आएर लान्छु भन्ने भनेर कराउँदाखेरि यो मेरो छोरीको आमा हो, आधा हक मेरो पनि लाग्छ भन्न थाल्छन्। अनि त्यसपछि त घिसिङ त रिसले मुरमुरेर ए तैँले मेरो स्वास्नीमाथि हक जमाउने भनेर त जगतलाई ठोक्नुसम्म ठोक्न थाल्छन्। भैँमा पछारेर जगतमाथि बसेर भ्याक्राम र भुक्रुम लडिरहेका थिए। गरिमा त के गर्नु न के गर्नु हेरिरहेकी थिइन्। पछि सम्मन आएर छुट्याउन थाल्छन् अनि लाइमेली गरेर जगत र घिसिङलाई अलग अलग गरेका थिए। अनि सम्मनले गाली गर्दै गर्दाखेरि मेरै घरमा आएर मेरै स्वास्नीलाई लान्छु भन्ने कैन भएको यो भनेर बेसरी घिसिङले कराउँछन्। अनि के हुनुभएको दाइ, तपाईँ पहिला सुध्रिनु भएको थियो, अब फेरि पहिलाकै जस्तो हुन थाल्नुभयो भनेर कराउन थाल्छन्। घिसिङ चाहिँ मलाई अझै रिस मरेको छैन, यसलाई मैले मारिदिन्छु भनेर जङ्गिरहेका थिए। अनि बल्ल तल्ल गरेर गरिमाले पनि समाउँदै थिइन्, तर जगत भने बारम्बार मैले तँलाई जारी तिर्छु भनेकै छु त भनिरहन्छन्। अनि त्यसपछि गरिमा पनि रिसाउँदै म बजारमा बेच्न राखेको कपडा हो र जसले मन पर्यो त्यसरी लानको लागि फुर्क यहाँबाट जा भनेर कराउन थाल्छिन्। अनि त्यसपछि समनले यसो अलिउता लिएर जान के भ्याएका थिए। घिसिङले अब आइन्दा मेरो बुढीतिर हेरिस् भने तेरो आँखा फुटाइदिन्छु भनेका थिए। जगतले त ढुङ्गा टिपेर पक्कै घिसिङको टाउकामा पो हिर्काइदिन्छन्, प्याट्टै टाउको फुट्छ। अनि गरिमाले भित्रबाट कपडा लिएर आएपछि सम्मनले चाहिँ कपडा सपडा बाँधिदिन्छन्। जगत रिसाले मुरमुरिँदै गएका थिए। घर गएर आमासँग 500 रुपियाँ माग्छन्। आमाले दिम्ला खुपै लाएर गाई जस्ती सोझी बुहारीलाई घरबाट निकालिस्, तँलाई पैसा दिनु छैन, म पैसा दिन्न भन्दाखेरि त आमाको थैली पो खोज्छन्। अब घर सबैलाई दुःख दिने ओर्ने त गरेका थिए, अब जबरजस्ती अब आमासँग पैसा पनि लुट्न थाले। अनि यस्तो भएपछि आमाले चिच्याउने कराउने गरेकी थिइन्। बाह्र सृष्टि आएर छुट्याउन खोज्छन्। बाले जगतलाई तान्न खोज्दा पनि सकेकै थिएनन्। सृष्टिले हात टोकिदिन्छन् र बल्ल बल्ल गरेर छुटाउँछिन्। ए तपाईँहरू सबैजना मिलेर मलाई मार्न खोज्नु भएको अरे, अब किन मार्थे त नि आफ्नो छोरालाई पनि। हेर्नु न, जगतले उल्टै उनीहरूलाई बाँच्न खप्नै दिएका छैनन्, तैपनि अझ रिस फेरि उनकै बढी छ। अनि बाले तँ जस्तो कपुतलाई मारेर हामीलाई पाप त लाग्थेन, तर के गर्नु, मार्न सकिन्न भनेर कराउँदै थिए। तेरो कारणले गर्दाखेरि अब सबै बर्बाद हुने भयो, घर परिवार लथालिङ्ग हुने भयो भनिसकेपछि तपाईँहरू सबैजना मिलेर मलाई यस्तो दुःख दिनुभएको छ, मैले कसैलाई पनि छोड्दिनँ भनेर जगत झन् रिसाउँदै जान्छन्। हेर त यो बुढेसकालमा बाबुआमालाई कति धेरै तनाव, बिचरा सीताको ससुरा पनि केही बोल्न सक्दैनन्, सासू पनि केही बोल्न सक्दैनन्, के बोल्नु र अब आफ्नो छोरोको बेहोरै त्यस्तो छ, छोरोको कारणले गर्दा त्यति सोझी त्यति माया गर्ने बुहारीले घर छोडेर गएकी छ, अब बोल्ने केही बाटै भएन। पैसै नभए पनि भट्टीमा गएर भोलि पर्सि दिउँला भनेर रक्सी उधारो मागेका थिए। भट्टीको साउले पनि रक्सी दिएनन्। अनि अझ तेरा बाउको सम्पत्ति हो र भनेर उल्टै कराएर जगतलाई गाली गरेर पठाइदिएका थिए। हेर्नुहोस् त जगतको दिमाग त, ए आमा दारीलाई त मैले तेरो स्वास्नीलाई देखेको थिएँ, एउटा मगरको हात समातेर हिँडेकी थिएँ, त्यसलाई पनि दारीको एकदमै माया लाग्छ भनेकी थिएँ भनेर त यस्ता यस्तै चाहिने नचाहिने कुराहरू भनिदिन्छन्। अनि दारीले मेरो स्वास्नी कहाँ छे भन्दैन, म लिएर आउँछु भन्दै गर्दै यत्तिकै त कहाँ भन्छु र पहिला पैसा ले भनेर लाउँछन्। अनि दारीले भए जति सबै पैसा दिएका थिए, जगत त त्यही पैसा लिएर गएर भट्टीमा गएर स्वाट्टै एक गिलास रक्सी पिइहाल्छन्। अब जगत पहिलाको जस्तै बौला नै हुन्छन् कि, अब पहिला पनि त्यस्तै गरेर जाँड खाएर वाक्क दिक्कै बनाएका थिए, सीताले बल्ल बल्ल सुधारेकी थिइन्। अब त सीता पनि अब जस्तो सुकै परिस्थिति आए पनि म अब यहाँ फर्किएर आउँदिनँ भनेर मन दरै बनाएर घर छोडेर गइसकेकी छन्। अब जगतले कति धेरै विध्वंस चाहिँ मचाउने हुन् कि बिचरा बुढा भएका बाआमालाई दिनुबिति दुःख दिने भए। अनि अब यता फेरि सीताको घरबाट अनु र रमेश जान लाग्दाखेरि रमेशले चाहिँ कहिले फर्किन्छेस् भनेर सोध्दै गर्दा किन म यहाँ बस्न नहुने हो र भनेर सीताले सोधेकी थिइन्। अनि त्यसपछि हुन्छ किन नहुनु र, तैपनि कहिले जाने होस् भनेर सोधेको भन्दै गर्दा सीताले कुरा घुमाएर अब तिमीहरूले छिटै बिहे गरेर बच्चा पाओ, म तिमीहरूको बच्चा स्याहारेर धेरै समयसम्म तिमीहरूसँगै बस्छु भन्दै गर्दाखेरि बिहे त गरेको छैन, यसले त अहिले बच्चाको कुरा गरी भनेर रमेश लजाएका थिए। अनि सीताले के त बिहे गरेपछि पनि बच्चा नपाइकन बस्ने हो र भनेर सोधेकी थिइन्। अनि त्यसपछि त्यो त अनुलाई सोध्नुपर्छ भन्दै रमेश अलि मक्ख पर्न थाल्छन्। अनि त्यसपछि अब ल ल जा तिमीहरूलाई ढिलो हुन्छ भनेर सीताले पठाउन खोज्दा रमेश त जानै नखोजे चाहिँ गरिरहेका थिए, एक्लै बस्छेस् भनेर चिन्ता गर्दै गर्दा सीताले मेरी आमा एक्लै बसेको घर हो, केही फरक पर्दैन भन्न थाल्छिन्। अनि त्यसपछि ढोका राम्ररी लगा, पकाएर खा, यता त्यता भन्दै थियो। ल ल ल हजुर, हजुरको जो आज्ञा, ल जा भनेर पठाएकी थिइन्। अनि उनीहरू जाँदै गर्दाखेरि त्यो उकालो चढ्ने बेलामा अनु यसो लर्किन खोजेकी थिइन्, रमेशले च्याप्प समाउँछन्। जे होस् रमेश र अनु चाहिँ एकदमै नजिकिएका छन्। यो सबै कुराहरू सीताले पनि निहालिरहेकी थिइन्। अनि त्यसपछि उनीहरू त्यति बिति नजिक हुँदै हात समाउँदै माथि बाटोतिर पुगे, भोलि आउँछौँ है भन्दै गए। तर हेर्नुहोस् त अनु र रमेश त्यहाँबाट गइसकेपछि सीताको अनुहार एकदमै मलिन भएको छ। के उनी आफ्नो घर परिवारसँगको सम्बन्ध बिग्रिएर आएको भएका कारणले गर्दाखेरि यति विधि दुखी भएकी होलिन् कि रमेश र अनु यति विधि नजिक भएको देखेर चाहिँ दुखी भएकी होलिन् त? कतै आफूलाई त्यति धेरै माया गर्ने, आफ्नो खुसीको ख्याल राख्ने, आफूलाई आफूभन्दा पनि बढी माया गर्ने मान्छे आज अरू कसैको भयो, कसैलाई यति धेरै माया गर्न थालेछ भन्ने कुरा थाहा पाएर दुखी त भएकी होइनन्। तर उता अनुले फेरि रमेशलाई तिमी सीतासँग नजिक हुँदाखेरि कता कता मेरो मन चसक्क भयो भनेकी थिइन्। तर रमेशले भने त्यस्तो केही पनि नसोच्नु, तपाईँ भनेको मेरो अब हुनेवाला जीवनसाथी हो र सीता भनेको मेरो जिन्दगीभरको साथी हो भनेर अब अनुलाई यसरी सम्झाएका थिए। तर अनुले भने सीता र ममा कसको बढी माया लाग्छ भनेर सोध्छिन्। तर रमेशले चाहिँ यो त दुईटा आँखा मध्ये कुन आँखा रोज्छस् भने जस्तै हो, तपाईँ आफै भन्नु म दाहिने आँखा रोजौँ कि देब्रे आँखा रोजौँ, तपाईँहरू दुवैजना मेरो लागि एकदमै महत्त्वपूर्ण हुनुहुन्छ, सीता जिन्दगीभरको साथी हो भने तपाईँ मेरो जीवनसाथी हो भनेर रमेशले यस्ता कुरा पो गर्न थाल्छन्। अनि तपाईँले मम्मीलाई भन्नुभयो हाम्रो बारेमा भन्दै गर्दा अनुले भनेको छैन भनेकी थिइन्। अनि किन नभन्नुभएको, कतै मलाई छोडेर जानको लागि त होइन भन्दा उनले हाँसो मजाकमै भए पनि सत्य कुरा चाहिँ भनिदिने है, म त तिमीलाई छोडेर जाने हो कसरी थाहा पायो भनेर यसरी नै जिस्किँदै हाँस्दै गरेर उनीहरू घर गएका थिए। तर बाहिर घनश्याम बा, केसरी आमा र अनुकी मम्मी बसेको देखेर उनीहरू अलिकति हच्किन्छन्। अनि केसरी आमाले गाईलाई घाँस हालिदिन् जा भनेर रमेशलाई पठाउँछिन्। अनि अनु भित्र जान लाग्दाखेरि मम्मीले चाहिँ अब मैले सोधेको कुराको तिमीले किन जवाफ नदिएको, हुन त तिम्रो कुरा पनि मैले भनिसकेपछि यास नै होला, तर मैले तिम्रो मुखबाट सुन्न चाहेको थिएँ भन्छन्। र अनि ल अब प्याकिङ गर है, हामी अर्को हप्ता फर्किनेछौँ, मैले टिकट पनि मिलाइसकेँ भनेपछि त अनु त एकदमै निली र काली भएर भित्र जान्छन्। अनि भान्जी त केही पनि नबोलिकन जानुभयो त पक्कै पनि भान्जी अब हुन्छ नै भन्नुभएको होला, रमेशबाट टाढा हुनु हुने भयो भनेर केसरी आमाले भन्दै गर्दाखेरि घनश्याम बाले भान्जीको मन खुसी छैन, अनुहार कति धेरै अँधेरो छ तैँले देखिनस् भन्दै गर्दाखेरि अब के गर्नुपर्छ मलाई राम्ररी थाहा छ भनेर अनुकी आमाले भनेकी थिइन्। के गर्नु नि हौ, त्यो केटोको फोटो लिएर गएर रमेशलाई पो देखाएर यो त लन्डनको धनी व्यापारीको छोरा हो, अनुसँग बिहे गर्नका लागि राजी छ, उसले अनुलाई मन पराइसक्यो, मैले अनुलाई पनि यो केटोको फोटो देखाएँ, अनुले पनि हुन्छ भनेकी छ, अर्को हप्ता हामी लन्डन फर्किने हो भनेर भए नभएका कुराहरू भनिदिन्छन्। रमेश त छाँगाबाट खसे झैँ हुन्छन् कि अनुले पनि मन पराउनु भयो भनेपछि त अनुले पनि मन पराई, अनुको बिहामा तँलाई पनि लैजाउँला भनेको, तेरो त नागरिकता पासपोर्ट केही पनि रहन्छ, अब छिटोभन्दा छिटो तैँले नागरिकता बना, पासपोर्ट पनि बना, बिहेमा जान नपाए पनि के भयो त नि, पछि मैले तँलाई भिजा पठाइदिन्छु, अनि त उतै आइज, विदेश घुम्न पनि हुन्छ, पैसा कमाउन नि हुन्छ, म अनुको हुनेवाला बुढाको कुनै न कुनै कम्पनीमा तँलाई काम लगाइदिन्छु भनेर पो त्यसरी भन्छन् के अरे। अनि रमेशले माफ गर्नु होला, मलाई मेरै गाउँ प्यारो छ, मलाई विदेश घुम्न पनि छैन, पैसा कमाउन पनि छैन भनेर त्यहाँबाट एकदमै दुखी भएर गएका थिए। कहाँ जान लागेछन् भनेको त उनी त फन्किँदै त्यो डाँडामाथि गएर त चिच्याइ चिच्याइ रुन्छन्। अनि रोएर फेरि अँधेरो अनुहार लाउँदै आउँछन्। अनु पनि बार्दलीमै थिइन्। मलाई तपाईँसँग कुरा गर्नु छ भनेर बोलाउँछन् र अलि उतापट्टि लिएर गएपछि त आखिरी तपाईँले मायामा केही पनि हेरिन्न भन्नुभएको थियो, हेर्नुभयो होइन त, मैले सबै कुराहरू थाहा पाइसकेँ, कुरा यति अगाडि बढ्दाखेरि पनि किन मसँग कुरा लुकाउनु भयो, यही कारणले गर्दाखेरि त तपाईँले आफ्नो मम्मीलाई हाम्रो सम्बन्धको बारेमा नभन्नु भएको रहेछ नि भनेर रमेशले भन्दै गर्दा के कुरा थाहा पायौ भनेर अनुले सोधेकी थिइन्। यही कि तपाईँले लन्डनको केटासँग बिहे गर्ने निदो गरिसक्नु भएको रहेछ, अब एक हप्तामा तपाईँहरू फर्किनु हुने रहेछ, किन मायाको नाटक गर्नुभयो यता त्यता भनेर रमेश त यसरी दुखी भएर अनुसँग झगडै गरेका थिए। तर अनुले भने अब मैले भन्नुभन्दा पहिले मम्मीले यो सबै कुराहरू भन्नुभयो, म के भनौँ के नभनौँ भनेर एकदमै दोधारमा परेँ, मैले भन्नै सकिनँ, तर रमेश म तिमीलाई एकदमै धेरै माया गर्छु यता त्यता भन्दै थिइन्। रमेशले भयो मलाई माया गर्न पर्दैन, म जस्तो हलीको लागि तपाईँले आफ्नो जिन्दगी बर्बाद नपार्नुहोस्, तपाईँ त्यही विदेशकै केटासँग बिहे गर्नुहोस्, त्यसले तपाईँलाई धन सम्पत्ति खुसी सबै दिन्छ भनेर रमेश रिसाएर जान लाग्दा अनुले पछाडिबाट अँगालो मार्दै मैले तिमी बाहेक अरू कसैको बारेमा पनि सोच्न सक्दिनँ, म तिमीलाई धेरै माया गर्छु भन्दै थिइन्। त्यसपछि त रमेशले तपाईँकी मम्मीले पनि तपाईँलाई धेरै माया गर्नुहुन्छ र तपाईँ बाहेक अरू कसैको बारेमा पनि सोच्न सक्नुहुन्न, अनि तपाईँले पनि मम्मीलाई एकदमै धेरै माया गर्नुहुन्छ, त्यही भएर अब तपाईँले मलाई माया नगर्नुहोस् भनेर रमेशले त अनुलाई अब तपाईँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना भनेर उनी त्यहाँबाट एकदमै रिसाएर गए। अनु चाहिँ एकदमै दुखी भएकी छन्। आखिरी अनुले बेलैमा रमेश र आफ्नो सम्बन्धको बारेमा नभन्दाखेरि आज यो दिन आयो है। तर के साँच्चीकै अनुले अब आफ्नो मम्मीको कुरा काट्न नसकेर चुपचापसित लन्डन फर्किने हुन् त, लन्डन गएर त्यही केटासँग बिहे गर्छिन् त? यदि अनुले यस्तो गरिन् भने त साँच्चै नै साँचो माया र चोखो मायाको त कहिल्यै पनि जित हुँदैन भन्ने कुरा प्रमाणित हुन्छ है। अब त्यसरी कसैलाई पनि माया गर्दिन भनेको रमेशले त यति धेरै माया गर्न थालिसकेका थिए। अब कुनै पनि हालतमा अनु रमेशबाट टाढा हुनुहुन्न भन्ने को कोलाई लाग्छ त? अनि फेरि सीता त्यसरी घरबार बिग्रिएर आएका कुरा रमेशले थाहा पाउलान् कि नथाहा पाउलान् त? यदि रमेशले यो कुरा थाहा पाए भने त फेरि उनले अनुलाई माया गर्न छोड्ने त होइनन्।
तर जस्तोसुकै परिस्थिति आए पनि सीताले रमेश र अनुलाई एक गर्नुपर्छ र रमेशको जिन्दगी परिवर्तन हुनुपर्छ। अनुले मायामा केही पनि हेरिँदैन, म जस्तोसुकै कदम पनि उठाउन तयार छु भनेर रमेशसँग गरेका बाचाहरू पुरा गर्नुपर्छ भन्ने को कोलाई लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् त।